विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। ओम नमः शिवाय, हर हर महादेव शम्भो। आज पवित्र दिन है, अधिक मासको अन्तिम दिन, अति पवित्र कथा। आज एकैछिन शिव महापुराणका केही सार कथा, उमा संहिताको कथाहरू म हजुरहरू समक्ष लिएर आइसकेकी छु। जोडिँदै जानुहोस् है, कोही नछुट्नुहोला यो पवित्र कथामा। सम्पूर्णजना जोडिँदै जोडिँदै जानुहोला, अति पवित्र कथामा दिव्य लाभ लिनुहोला। यति आनन्द आउने कथाहरू छन्, हेर्नुहोस् है। भगवान शङ्करका, भोलेनाथ भगवान शङ्करको विद्मेश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता सकिसके कथा। अब आउँछ उमा संहिता। बडा अद्भुत कथाहरू छन्, हजुरहरू सबजना जोडिँदै जानुहोस् है त। आज उमा संहिता के रहेछ म सर यो कथा एकपटक हजुरहरूमाझ सुनाउँछु, जोडिँदै जानुहोला है। ल, उमा संहितामा त 51 अध्याय छन् हजुर, हेर्नुहोस्, बताइ साध्यै छैन कति कथा छन् भन्ने कुरा। भगवान श्रीकृष्ण सन्तान प्राप्तिको लागि तपस्या गर्न उपमन्युको आश्रममा जानुभएका कथा। भगवान श्रीकृष्ण पनि सन्तान प्राप्तिको लागि उपमन्युको आश्रममा जानुभएको छ पहिला है। आश्रममा पुग्दा उपमन्युबाट आफ्नो अवस्थाको वर्णन ब्रह्माले नारदजीलाई र सनत कुमारले व्यासलाई र सुतले शौनकलाई बताउनुभयो यो कथा है। हे शौनक हो, एकपटक भगवान श्रीकृष्ण सन्तान प्राप्तिको लागि शिवको तपस्या गर्न कैलाश जानुभयो। सन्तान प्राप्तिको लागि हैन, सन्तान प्राप्तिको लागि शिवको तपस्या गर्न कैलाश जानुभयो। कैलाश पुगेपछि त्यहाँ उपमन्यु ऋषिको आश्रम देख्नुभयो। कैलाश पुगेपछि उपमन्युको आश्रम देख्नुभयो। देखेपछि त्यही उपमन्युको आश्रममा गएर कृष्णले उपमन्युलाई प्रणाम गर्नुभयो। प्रणाम गरेर सोध्नुभयो, हे उपमन्यु ऋषि, शिवको महिमा बताउन सक्नुहोस्, जसको आधारमा म शिवको तपस्या गर्न सकूँ, मलाई शिवको महिमा बताउनुहोस् न भनेर उपमन्युसँग सोध्नु भएको छ कृष्णले। ल, यस्ता कथा पो छन् त यो शिव महापुराणको उमा संहितामा है। कृष्णले शिवको महिमाको, शिव तत्त्वको विषयमा उपमन्युसँग सोध्नुभयो। अनि मैले महाशैव शिवका, मैले पनि शिवको तपस्या गर्दा शिवजीका नजिकमा ब्रह्मा विष्णु इन्द्रलाई देखेँ, देवतालाई देखेँ, शिवजीको शक्तिशाली त्रिशूल पनि देखेँ। त्यो त्रिशूल शिवजीले परशुरामलाई दिएको पनि देखेँ, हेर्नुहोस् है। र परशुरामले त्यो त्रिशूल सहस्रार्जुनलाई मारेको पनि देखेँ। त्यही त्रिशूलले परशुरामले सहस्रार्जुनलाई मारेको पनि मैले देखेँ, उपमन्युले भन्दै हुनुहुन्छ। त्यो त्रिशूलको आधारमा लवणासुर दैत्यले मथुरा सहरको राज्य गरेको पनि देखेँ। लवणासुर घमण्डी भएको हुनाले रामका भाइ शत्रुघ्नले लवणासुर मारेको पनि मैले देखेँ। यस्ता कथा पो छन्, हेर्नुहोस् है। यो चाहिँ शिव महापुराणको उमा संहिताका कथाहरू है। हजुरहरू सबैजना जोडिँदै जानुहोस्। गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिँदै जानुहोस् है। अनि देखेँ लवणासुर घमण्ड भएको हुनाले रामका भाइ शत्रुघ्नले मारेको पनि देखेँ। त्यो त्रिशूल लवणासुरबाट शिवजीको हातमा पुगेको पनि देखेँ। लवणासुरबाट शिवजीको हातमा पुगेको पनि देखेँ। अनि त्यसपछि सम्पूर्ण देवताले त्रिशूलसहित भगवान शङ्करको पूजा गरेको पनि देखेँ। सम्पूर्ण देवताहरूले भगवान शिवजीको पूजा गरेको पनि देखेँ। गणेश कुमार भवानी पार्वती त्रिशूलसहित भगवान शिवका साथमा बसेको पनि देखेँ। हेर्नुहोस्, उपमन्युले भगवान कृष्णलाई बताउँदै हुनुहुन्छ यति पवित्र कथाहरू है। देखेँ मैले शिवको तपस्या गर्दा शिवजी खुसी भएर मलाई अचल भक्ति र दुधको समुद्र पनि दिनुभयो। हैन, मैले भगवान शिवको तपस्या गर्दा भगवानमा शिवमा हैन दृढ भक्ति राखेर भगवान शिवको आराधना गरेपछि भगवान शिवले मलाई दुधको कुण्ड नै दिनुभयो। यो कथा छ, हेर्नुहोस् है। देखेँ त्यसपछि भगवान मलाई दुधको समुद्र नै दिनुभयो। हे कृष्ण, शिवभन्दा बराबरको कोही पनि देवताहरू छैन। हे कृष्ण, भोलेनाथ भगवान शङ्कर बराबरको दयालु देवताहरू कोही पनि छैन। कसले भन्नुभयो? उपमन्युले कृष्णलाई है। कोही छैन। त्यसैले हे कृष्ण, तिमीले पनि शिवको तपस्या गर्यौ भने शिवमा अचल भक्ति रहनेछ, अखण्ड भक्ति रहनेछ। हेर्नुहोस्, यति दिव्य कथाहरू बताउँदै हुनुहुन्छ र तिम्रा सन्तान हुनेछन् भनेर उपमन्युलाई भगवान कृष्णलाई यी उपदेश गर्नुभएका कथा, भगवान शिवको महिमा बताउनु भएको कथा चाहिँ उमा संहिताको पहिलो अध्यायमा व्याख्या गरेको छ। अब दोस्रो अध्यायमा गएर चाहिँ यहाँ हेर्नु, सुन्दै जानुहोला। भगवान कृष्णलाई उपमन्युबाट शिवको आराधना गर्ने र अरू अरू को को भक्तहरू थिए त, भगवान शिवको आराधना गर्ने अरू भक्तहरू को को थिए त भन्ने प्रसङ्ग यहाँ छ। जोडिँदै जानुहोस् है। सुतजी भन्नुहुन्छ, हे शौनक हो, हे कृष्ण, शिवको भक्ति जो जो भक्तले गरे, हैन, कस्ता कस्ता भक्तले जो भक्ति गरे, म ती भक्तको नाम बताउँदछु। कस्ता कस्ता भक्तले शिवको भक्ति गरे त्यो सुनाउँछु। हिरण्यकश्यपुले 10 लाख वर्षसम्म है, 10 लाख वर्षसम्म तपस्या गरेर रहेछ हिरण्यकश्यपुले। हेर्नुहोस् त, शिवको पनि तपस्या गरेर रहेछ है। हिरण्याक्षका छोरा नन्दनले पनि 10,000 वर्षसम्म तपस्या गरे भगवान शिवको। र राहुले शिवको तपस्या गर्दा उसको सम्पूर्ण, राहुले शिवको तपस्या गर्यो र उसले सम्पूर्ण देवतालाई जित्यो। राहुले पनि भगवान शिवको तपस्या गरेको छ। ल हेर्नुहोस्, यस्ता यस्ता पो कथा छन् हजुर, बडा मार्मिक कथा छन् है। जोडिँदै जानुहोस्, कोही नछुट्नु होला है। यति पवित्र कथा पो आएको छ। ल हेर्नुहोस्, राहुले कति समयसम्म भगवान शिवको तपस्या गर्यो, राहुले तपस्या गरेका कथा छन् है। राहुले पनि तपस्या गर्यो, संसार देवतालाई जित्यो, उसको शरीरलाई कुनै पनि अस्त्रले छोएन। राहुले भगवान शिवको तपस्या गरेको हुनाले उसको शरीरलाई कुनै पनि अस्त्रले छोएन। हेर्नुहोस्, यति पवित्र कथा छ। अनि विद्युत प्रभा दैत्यले पनि, अनि सलमक दैत्यले पनि, र वेदव्यास ऋषिले पनि, याज्ञवल्क्यले पनि, बालखिल्यले पनि भगवान शिवको ठुलो तपस्या गरेका थिए। बालखिल्यले पनि सिद्धि प्राप्त गरे। अत्रिकी पत्नी अनसुयाले भगवान शिवको तपस्या गरे 300 वर्षसम्म। अत्रिकी पत्नी अनसुयाले 300 वर्षसम्म मुसलमा सुतेर, हेर्नुहोस् है, मुसलमा सुतेर शिवको आराधना गर्नुभयो र दुर्वासा मुनि छोरो पाउने वरदान प्राप्त गर्नुभयो। दुर्वासालाई नै छोरो रूपले प्राप्त गर्नुभयो अनसुयाले। अनसुयाले पनि 3000 कति वर्षसम्म तपस्या गर्नुभएको रहेछ हेर्नुहोस् त, 300 वर्षसम्म। अनि चित्रसेन राजा, श्रीकर गोपाल यस्ताले पनि भगवान शिवको ठुलो तपस्या गरेका थिए। त्यसपछि चञ्चुला नाम गरेकी वेश्या, यी कथाहरूमा धेरै कथाहरू छन् है शिवपुराणमा। अनि पिङ्गला नाम गरेकी वेश्या, यिनले पनि भगवान शिवको तपस्या गरेकी थिइन्। मार्कण्डेय मुनि, दुर्वासा मुनि, विश्वामित्र, शक्ति, दधीची, कणाद, गौतम, शाकल्य, सावर्णी आदि ऋषिहरूले पनि शिवको ठुलो तपस्या गरेर सिद्धि प्राप्त गरेका थिए। यस्तो पवित्र कथा छ। यो चाहिँ शिव महापुराणको उमा संहिताको सार कथा बताउँदैछ है, सार संक्षेप कथाहरू। र त्यसपछि उपमन्यु ऋषिबाट कृष्णलाई शिव पञ्चाक्षरी मन्त्र प्रदान गरी त्यही मन्त्र जपेर कृष्णलाई शिवबाट वरदान प्राप्त भएको कथा छ। हेर्नुहोस् है, अझै सौनको यसरी 8 दिनसम्म कृष्ण उपमन्युको आश्रममा बस्नुभयो। 8 दिनसम्म बस्नुभएको रहेछ ल। भगवान कृष्ण उपमन्युको आश्रममा 8 दिनसम्म बसेर भगवान शिव तत्त्वको महिमा, भगवानका कस कसले शिवको उपासना गरे भन्ने प्रसङ्ग चाहिँ बताउनु भयो। बसेपछि 9 दिनका दिन कृष्णलाई उपमन्युले शिव पञ्चाक्षरी मन्त्र दिनुभयो। 9 दिनका दिन हेर्नुहोस् है, शिव पञ्चाक्षरी मन्त्र दिनुभयो। त्यसपछि 9 दिनको 10 दिनको पहिलो आधा दिनमा दीक्षित पनि बनाउनु भयो। उपमन्युले नै दीक्षित बनाउनु भयो कृष्णलाई। ल हेर्नुहोस् त, उपमन्यु सामान्य ऋषि रहेछन् त हजुर, ल बुझ्नुहोस् त। शिवको मन्त्र दीक्षा दिएर भगवान कृष्णलाई उपमन्युले तपस्या गर्न पठाउनुभयो। श्री कृष्णले शिवजीको तपस्या गर्नुभयो। कृष्णजी जटाधारी बनेर, हेर्नुहोस् भगवान कृष्णले कसरी तपस्या गर्नुभएको छ, जटा पान्नु भएको छ होइन, त्रिपुण्ड धारण गर्नुभएको छ, रुद्राक्ष माला लगाउनु भएको छ, एउटा गोडाले भूमिमा टेकेर भगवान कृष्णले पनि धेरै कठोर तपस्या गर्नुभएको छ। हेर्नुहोस् है, भगवान शिवलाई खुसी पार्नको लागि। अनि दुवै आँखा चिम्लिएर होइन 16 महिनासम्म कठोर तपस्या, 16 महिनासम्म अरे ल, यहाँ उमा संहितामा त 16 महिनासम्म भगवान कृष्णले शिवको कठोर तपस्या गर्नुभएको छ। यो कथा छ उमा संहितामा। तपस्या गर्नुभयो र भगवान शिव प्रसन्न भएर भगवान शिव प्रकट हुनुभयो। जटिमुण्डे च सन्ध्य सद्योसौ बभूव सुसमाहितः पादाङ्गुष्ठो धृततनुस्तेपे वर्धभुजस्तथा सम्प्राप्ति षोडशे मासि सन्तुष्ट परमेश्वर पार्वत्या सहित शम्भुर्ददौ कृष्णाय दर्शनम। हेर्नुहोस् है, हे कृष्ण तपाईँको तपस्यादेखि म खुसी भएँ र वरदान माग्नुहोस् भन्दा कृष्णले सन्तान प्राप्ति होस् भनी वरदान दिनुभयो। मेरो हजुरमा अटल भक्ति होस्, भगवान् कृष्णले यस्तो वरदान माग्नु है मलाई, मेरो हजुरमा हे भगवान् अटल भक्ति रहोस्, अचल भक्ति होस्, मेरो हजुरमा अटल भक्ति होस् भनेर वरदान मागेपछि भगवान् शिवले तथास्तु भनेर वरदान दिनुभयो। पार्वतीले पनि कृष्णलाई सन्तान प्राप्त हुने वरदान, राक्षस मार्न सक्ने सामर्थ्य पार्वती पनि प्रकट हुनुभएको है। पार्वतीले चाहिँ सन्तान प्राप्त हुने वरदान पनि दिनुभयो अनि राक्षस मार्न सक्ने शक्ति पनि दिनुभयो भगवान् शङ्करलाई, क्या कृष्णलाई। हेर्नुहोस् त कति अद्भुतको कथा, हेर्नुहोस् त यस्तो कथा छ यहाँ चाहिँ उमा संहितामा है। दिनुभयो। पृथ्वीको भार हरण गर्न सक्नेछौ भनेर वरदान दिनुभयो। कृष्णले 16,100 रानी बराबर प्रिय बन्न सकौँ, 16,108 रानीमा म बराबर सबैमा उति नै प्रिय बन्न सकौँ भनेर वरदान मागेपछि भवानी पार्वतीले तथास्तु भनेर वरदान दिनुभयो। अनि कृष्ण भगवान कृष्ण गौरी शङ्करलाई प्रणाम गरी उपमन्युको आश्रममा फर्कनुभयो। ल हेर्नुहोस्, उपमन्युको आश्रममा फर्कनुभयो। अनि आश्रममा आएपछि कपिलदेव, हेर्नुहोस् है, कपिलदेवका शिष्य आश्रममा आउनुभयो। आएपछि कपिलदेवका शिष्य थिए दण्डी ऋषिले गाएको शिव सहस्रनाम निघण्टुक वैदिक शब्दकोशमा पनि पढाउनु भयो। वैदिक शब्दकोश निघण्टुक। त्यति भएपछि कृष्णलाई रामकोले, परशुरामले, कृतसमद ऋषिले, गार्ग्यले, हैन, विश्वामित्र गालव ऋषिहरूले शिवको तपस्या गर्नुभएको, सबै ऋषिहरूले यसरी भगवान शिवको कठोर तपस्या गर्नुभएको छ भन्ने कुरो सुनाउनु उपमन्युले। त्यसपछि श्रीकृष्ण आफ्नो दरबारमा आउनुभयो। अनि देवी अम्बिकाका कृपाबाट, अम्बिकाको कृपा होइन त, पार्वतीको पनि कृपा हो भगवान शङ्करलाई, र अम्बिकाका कृपाबाट भगवान कृष्णकी जाम्बवती नाम गरेकी पत्नी थिइन्, जाम्बवानकी छोरी। जाम्बवतीबाट जन्मिएका छोराको नाम के राख्यो? साम्ब भनेर राख्यो। अम्बिकाका कृपाबाट प्राप्त भएको हुनाले साम्ब नाम रहेको है यो कथा। त्यसपछि तपस्या गरेर अन्त्यमा साम्ब राखेर उनको नामै के रह्यो त? साम्ब भनेर रह्यो भनेको छ। ल, यस्तो कथा चाहिँ यहाँ छ। अब म तपाईँहरूलाई यहाँ के भन्नुहुन्छ सुतजी महाराजजी भने शिव मायाको प्रभावको वर्णन गरेर सुनाउँछु, सुन्नुहोस् भन्नुभयो। यो उमा संहितामा 4औं अध्यायमा कथा छ। यो त्रिगुणात्मिका मायाबाट नै संसार देखिएको हो। यो संसार जगत हामीले देख्छौँ नि, यो त्रिगुणात्मिका माया हो हजुर। त्रिगुणात्मिका मायाबाट नै यो संसार देखिएको छ। सारा पशु, देवता, मानिस, दैत्य यी पनि शिव मायाले देखिएका हुन्। जति पनि हामीले पशु देख्छौँ, मान्छे देख्छौँ, किराफट्याङ्ग्रा देख्छौँ होइन, नाना देख्छौँ नि, यो सबै के कारणले भएको त भन्दा भगवान् शिवको मायाले भएको हो। नाना देखिनु नै शिवको माया हो। हेर्नुहोस् है, हामीले नाना देख्छौँ नि, अनेकत्व देख्छौँ, अनेक देख्छौँ, भिन्न भिन्न देख्छौँ। त्यसपछि शिवमायाले गर्दा नै विष्णुले वृन्दाको सत्य डगाउनु भयो होइन। शिवमायाले गर्दा नै विष्णुले वृन्दाको सत्य डगाउनु पर्यो। इन्द्रले अहिल्याको पनि सत्य डगाएका थिए। हेर्नुहोस् है, यो कथा छ नि त रामायणमा। त्यसपछि सूर्यले सेतो घोडा बन्नु परेको सबै शिव मायाले गर्दा हो। भगवानको मायालाई जित्न कठिन छ हजुर, बडा कठिन छ। कतिखेर कसको के हुन्छ थाहा हुँदैन, सबै मायाले भुलाइदिएर संसार सखा। हेर्नुहोस् है, चन्द्रमाले गुरुपत्नी तारा हरण गर्नु परेको यो सबै शिव मायाको कारण हो। चन्द्रमाले आफ्नै गुरुपत्नी तारैलाई हरण गरे, होइन, शिव मायाले मोहित भएको होइन त। मित्र र वरुण उर्वशीलाई देख्दा मोहित हुनु परेको, मित्र वरुण पनि उर्वशीलाई देखेर मोहित भएर लट्ठ परेका थिए। ल हेर्नुहोस् है, यो सबै भगवान्की माया हो। भगवान्की मायालाई जित्नको लागि चाहिँ भगवान्कै शरण नपरिकन भगवान्की मायाबाट पार पाउन सकिन्न हजुर, बडा कठिन। भगवान्की मायाले यस्तो गराइदिन्छ, यस्तो गराइदिन्छ मान्छेलाई, हेर्नुहोस् यसरी नचाइरहेको हुन्छ, नाच्छ मान्छे त, हेर्नुहोस् है। अनि त्यसपछि मोहित हुनु परेर तिनबाट वशिष्ठ र अगस्त्य ऋषि घैँटाबाट जन्मिएका हुन्। वशिष्ठ र अगस्त्य पनि घैँटाबाट जन्मिनु परेको पनि शिव मायाले नै मोहित भएर हो, हेर्नुहोस् है, जन्मिएका हुन्। त्यसपछि फेरि दक्ष ब्रह्मा च्यवन मोहित भएका थिए होइन। गरुड पनि शिव मायाले गर्दा सानिल्याकी छोरी लाने विचार गरेका थिए। गरुडको पनि कथा है, कुनै पुराणमा होला यो। गरुडले पनि शिव मायाले मोहित भएर सानिल्याकी पुत्री नै लाने विचार गरे।
गर्दाखेरि शाण्डिल्य ऋषिमुनिका श्रापले गरुडको एउटा पखेटो डढ्नु परेको। ल, यो चाहिँ शिवमायाको कारणले गर्दा भुलेर शिवमायामा भुलिसकेपछि हेर्नुहोस् अनेक चटकी हुन्छ, के हुन्छ थाहा हुन्न मान्छेको जिन्दगी, हेर्नुहोस् है। अनि गौतमले पनि शरदवतीमा आइलाग्दाखेरि उनकी पत्नी अहिल्याको पनि पतिव्रता नाश भयो। गौतम पनि त शरदवतीमा मोहित भएर रहेछ नि त, आफ्नो पत्नीलाई चाहिँ ढुङ्गा हुने श्राप दिए। हेर्नुहोस् है, गौतमले मोहित भए। पराशर र रावण पनि मत्स्यगन्धामा, यहाँ हेर्नु, मत्स्यगन्धामा र सीतामा मोहित भएका थिए। मत्स्यगन्धामा पराशर मत्स्यगन्धामा मोहित भएको कथा छ नि त महाभारतमा है। अनि रावण चाहिँ सीतामा, हेर्नुहोस् अब लक्ष्मी मातैमा मोहित भयो रावण। यस्ता कथा छन्। यो सबै शिव मायाले गर्दा भएको हो। भगवानको मायालाई मामे भए प्रपद्यन्ते माया मेतान्तरन्ति त्यही भनेको छ। भगवानको शरणमा नपरिकन भगवानको मायालाई जित्न सकिन्न हजुर, भगवानको मायालाई बुझ्न सकिन्न। माया हो भनेर चिनिसकेपछि हामीलाई दुःख कष्ट आपत्ति हुँदैन। हेर्नुहोस् है, बृहस्पति पनि आफ्ना दाजुकी उतथ्यकी पत्नी ममतामा मोहित भएको थिए। बृहस्पति पनि हेर्नुहोस् है, सखाप भयो कि भएन, आफ्नै भाउजूमा, आफ्नै दाजुकी पत्नी उतथ्यमा होइन, उतथ्यकी पत्नी ममता नामकी पत्नी थिइन्। ममतामा मोहित हुँदा भरद्वाज नाम गरेका ऋषि जन्म्या हुन्। ल हेर्नुहोस्, उनकी पत्नी तारालाई चन्द्रमाले हरण गरे। यता शिवमायाको हे सौनको वर्णन गरेर कहिल्यै साध्य छैन, शिवमायाको वर्णन गरेर कहिले टुङ्गो लाग्नेवाला छैन भनेको छ। शिवमायाको महिमा यति छ। अब आउँछ यो पाँचौँ अध्यायमा चाहिँ म हजुरहरूलाई के सुनाउँछु भन्दा पञ्च महापातकहरू के के छन् त, पातकको पनि वर्णन गरेको छ है यो उमा संहितामा पाँचौँ अध्यायमा। पातकहरू भनिन्छ नि होइन, पाँच पातक, पञ्च महापातक भनिन्छ। पातकहरू के रहेछन् त सुनौँ है। सर्टकटमा मैले कथा लगिरहेको छु, सर्टकटमा बुझ्नेको लागि त काफी नै छ है हजुर। हजुरहरूले शिवपुराण यदि भित्री रूपबाट बुझ्नै चाहनुहुन्छ भने मैले जति बताइरहेको छु नि, मेरो भिडियो अगाडि अगाडिदेखि हेर्दै जानुहोला। यो विद्वेश्वर संहितादेखि नै सार कथा छ, यस्तै गरी बताएका कथा सुन्दै जानुहोला, बडा काफी यति दिव्यसँग बताएको छु। अब पातकको विषयमा वर्णन गर्छु। पाँच किसिमका महापातकको वर्णन गरिएको छ। शास्त्रको मर्यादालाई उल्लङ्घन गर्नु महापाप हो भनेको छ। शास्त्रको मर्यादालाई उल्लङ्घन गर्नु महापाप हो।
गुलियो हालेछ धेरै।
अनि मनले पाप चिताउनु होइन, कसैले चाहिँ कसैको प्रति नराम्रो होस् होइन, अहित होस्, यसको नराम्रो होस् भनेर कुभलो चिताइराख्छ भने पनि त्यो पाप हो। शास्त्रको मर्यादा उल्लङ्घन गर्नु पनि पाप हो। मनले कसैका प्रति नराम्रो चिताउँछ भने त्यो पनि पाप हो। हेर्नुहोस् है। अनि मानसिक पाप, मनले कसैको नराम्रो चिताउँछ भने पनि त्यो मानसिक पाप हो। हजुर ढोका नलाइस्यो न, हजुर नलाइस्यो न है, खोलिदिन्छु ल, खोलिदिन्छु, म अहिले बाहिर निस्किन्छु नि त। वचनले बोलेर अर्कालाई बाधा पार्नु भन्ने ठुलो पाप हो। कसैलाई आफूले बोलेर कसैलाई बाधा पार्छ, हाम्रो वाणीले कसैको चित्त दुख्छ भने त्यो महापाप हो, त्यो पनि पातकै हो।
तन्ची त्यहाँ राखेको छ मैले। तन्ची धोउ त माला उखियो तन्ची।
हेर्नुहोस् है के रहेछ, शास्त्रको मर्यादा उल्लङ्घन गर्नु, मनले कसैको पाप चिताउनु, वचनले बोलेर कसैलाई बाधा पार्नु, यो वाणीका पाप हो।
माले ऊ यहीँ छ। यहाँ छ तन्ची। माला त्यहाँ तन्ची।
हेर्नुहोस्, शरीरले अरूलाई पीडा दिनु होइन, आफ्नो शरीरले कसैलाई हिंसा भनिन्छ, हिंसा हुने हेर्नुहोस् धेरै पाप हो नि।
ऊ त्यहाँ खोप पानी छिरेको त्यहाँ खोप पानी छिरेको।
अरूले हाम्रो शरीरले यदि कसैमाथि पीडा गरेको छ भने यो पनि पापै हो। हेर्नुहोस् है। अनि अभक्ष्य भोजन गर्नु, खान नहुने कुरो खाँदै हिँड्छ। हेर्नुहोस्, खान हुने चिजहरू छन् त हामीले खाएका, याद गर्नुभएको छ।
खोप त त्यहाँ
अहिले त हेर्नुहोस् एकादशीको दिन पनि काटिरहेको हुन्छन्, त्यस्ता कुरा खान हुने चिज हो त है, अभक्ष्य चिज होइन।
जान्छ जान्छ त्यहाँ जान्छ। खोप त पानी
मदिरापान यी सबै यस्तो कुराले गर्दा हाम्रो जीवन बर्बाद हुन्छ। यी खान हुने चिज होइनन्। अभक्ष्य भोजन भनेको यही हो।
यति भाइलाई त।
हेर्नुहोस् है। अनि गर्ने शरीरको पाप हो, कायिक, वाचिक र मानसिक पाप हुन्। यी पापको प्रायश्चित्त गर्नको लागि भगवान् शिवकै शरणमा नगइकन यो प्रायश्चित्त हुँदैन, यसको प्रायश्चित्तको कुनै उपाय नै छैन हजुर। यी कायिक, वाचिक, मानसिक यी पापबाट उम्कनको लागि भगवान्कै शरण पर्नुपर्छ हजुर। भगवान्को शरण नपरिकन उपाय छैन हजुर। सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक त गरिदिनुहोस् हजुर, एक लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् न है। लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् त, त्यहाँ सब्सक्राइब लेखेको छ अङ्ग्रेजीमा, छस्स छोइदिनुहोस् है। अनि कति बुवा आमाहरूलाई थाहा हुँदैन, सब्सक्राइब गरिदिनुहोस्। आज औँसी, सोमबारे औँसी, पवित्र दिन छ। हेर्नुहोस्, आज ऋषेश्वर मन्दिरको प्राङ्गणमा भव्य रूपमा मेरो आरती अनि शिव पूजा पनि हुन्छ। त्यहाँ भव्य रूपमा भगवान शङ्करको पूजा हुन्छ। मैले यही गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ प्रसारण गर्छु। हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु भयो भने सिधै हजुरहरूकोमा भिडियो आइपुग्छ, मजाले दर्शन गर्न पाउनुहुन्छ। हेर्नुहोस्, भगवान शिव पूजा आज पवित्र दिन, शिवको आरती मजासँग हजुरहरूले सुन्न पाउनुहुन्छ। लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है, नभुल्नुहोस् है। हेर्नुहोस्, कायिक वाचिक मानसिक पापबाट छुट्नको लागि के गर्नुपर्छ? भगवान शिवकै शरण नपरिकन त्यो पापबाट मुक्ति हुँदैन भनेर शास्त्रहरूमा धेरै वर्णनहरू गरेको छ। अब छैठौँ अध्यायमा पातक, उपपातक र तिनका भेदहरूका वर्णन धेरै छ। सातौँ अध्यायमा गएर यमलोकको मार्ग, यमराजका स्वरूपका वर्णनहरू पनि वर्णन गरेका छ। यी कथा नसुनिकन हामीले पाप गर्ने बुद्धि हाम्रो छुट्दैन। नरकको वर्णन, यमलोकको वर्णन होइन, यमराजको कामहरू सुनेपछि त अनि हामीलाई डर लाग्छ नि, पाप गर्न डर लाग्छ, ओहो गर्न नहुने रहेछ भन्ने लाग्छ। सुन्दै सुनेको छैन भने त होइन, जे पनि गर्छौँ हामीले, सुन्नुपर्छ है। यसको विस्तृत वर्णन चाहिँ प्रेतकल्पमा वर्णन गरेको छ। मान्छे मरेपछि प्रेतकल्प लगाउँछौँ नि घर घरमा होइन, एकपटक चाहिँ जिउँदै पढ्नुपर्छ है त्यो कुरो। मरेपछि त हामीले सुन्छौँ सुन्दैनौँ के थाहा र हजुर होइन, एउटा परम्परा हो। तर एकपटक जीवित छँदा नै हामीले चाहिँ प्रेतलाई सुनाएको भन्छौँ। तर हामीले चाहिँ यो प्रेतकल्प गरुड पुराण चाहिँ एकपल्ट आद्योपान्त चाहिँ हजुर एकपटक घरमै बसेर पढौँ क्या, यति आनन्द आउँछ। ती कथाहरू नछुटौँ है। यस्ता अद्भुत कथाहरू छन्, धेरै ज्ञान हुन्छ अनि हामीलाई धेरै पापबाट छुटकारा दिलाइदिने त्यहाँ उपायहरू बताएका छन्, बुझ्नुभयो। त्यसैले गरुड पुराण प्रेतकल्प पनि हामीले सुरुमै मरेपछि त अब छोरा नाति पनाति भदा भदैले लगाइदेलान् नलाइदेलान्, कहाँ हुन्छन् के हुन्छ, अवसर मिल्ला नमिल्ला, हामीले सुनौला नसुनौला होइन, हामी के हुन्छौँ के थाहा छ र हजुर। नमरी थाहा छैन भने त कतिपटक मरेर आएको हो हामी, थाहा छैन। अब अहिले मानव जुनीमा भए पाएपछि सबै ठाउँमा यो गरुड पुराण होइन प्रेतकल्प लगाउने चलन छ। मरेको प्रेतले सुन्ला नसुन्ला, एकपटक जिउँदै चाहिँ हामी सबैले सुनौँ है, हामी सबैले सुनौँ। अनि हामीलाई डर लाग्छ कि ओहो यस्तो गर्न हुने रहेनछ, यस्तो गर्दा पाप लाग्ने रहेछ, सबै कुरा थाहा हुन्छ, गरुड पुराणमा छ, सुन्नुहोस् है। मिल्यो भने म यहीँबाट पनि हजुरहरूलाई मेरो युट्युब च्यानलबाट पनि म गरुड पुराण आद्यपान्त सुनाउने मेरो सोच छ है, मेरो विचार राखिराखेको छु। यो च्यानलको लक्ष्य नै हो कि 18 महापुराण, उपपुराण, उपपुराण जति पुराणहरू छन्, किनभने म एउटा पुराणको विद्यार्थी पनि हुँ हजुर होइन। मैले नेपाल संस्कृत विश्वविद्यालयबाट नै उत्कृष्ट रूपमा हासिल गरेकी मैले पुराण विषयमै। त्यसैले मलाई मेरो लक्ष्य चाहिँ के छ भने सबै जन जनमा चाहिँ पुराण के रहेछ, पुराणभित्रका कुराहरू के रहेछन्, कथाहरू के रहेछन्, त्यो चुरोलाई हजुरहरूमाझ पस्कने जमर्को राखेको छु है। पुराणहरू, त्यस्तै उपनिषदहरू, गीताका व्याख्याहरू, महाभारतको कथा अहिले मैले बताएँ भर्खरै, जोडिनुभयो, सुन्नुभयो, कतिले सुन्नुभयो, कतिको छुट्यो होला। हेर्नुहोस् आज कस्तो राम्रो पर्व थियो, आश्वमेधिक पर्व, कति राम्रा कथाहरू थिए, छुट्यो नि त हजुरहरूको। सब्सक्राइब गरिदिनुहोस् है सबैले, लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यी कथाहरू छुट्छन् हेर्नुहोस्। त्यसैले यहाँ भनेको छ यो यमराजको मार्ग, यमराजको स्वरूपको वर्णन त विस्तृत रूपमा यहीँ भनेको छ शिवपुराणमा, प्रेतकल्पमा विस्तृत रूपले वर्णन गरिएको छ। पापीहरू मर्ने बेलामा यमदूतहरू लिन आउँछन् हजुर। हामी पाप गरेका छौँ भने हामीलाई लिन त यमका दूतहरू पो आउने हो त, पासो लिएर हातमा चुट्दै पिट्दै तातो बालुवामा घचेट्दै हेर्नुहोस् कस्ता कस्ता नरक पार गर्दै जानुपर्छ। वैतरणी नदी त्यस्तै नदी छन् हेर्नुहोस्, यी कुराहरू छन्। अनि दूतहरू लिन आउँछन्, पापीको थुल शरीरबाट सूक्ष्म शरीर झिक्छन्। अनि यमराजका दूतहरूले के गर्छन्, पापीको थुल शरीरबाट सूक्ष्म शरीर झिक्छन्। सूक्ष्म शरीर छुट्ने बित्तिकै अनि के गर्छन्, लोकले के भन्छन्, थुल शरीरबाट त्यो सूक्ष्म शरीर छुट्ने बित्तिकै लोकले चाहिँ फलानु मर्यो भनेर अनि तुलसाका मुठमा लडाउँछन्, हो कि होइन त? हाम्रा शरीर तीन प्रकारका हुन्छन्, थुल शरीर हुन्छ, सूक्ष्म शरीर हुन्छ, कारण शरीर हुन्छ। तीन प्रकारका शरीर हुन्छन्, बुझ्नुहोस् है। थुल शरीर हुन्छ, सूक्ष्म शरीर हुन्छ, कारण शरीर हुन्छ। यो हाम्रो थुल शरीरबाट सूक्ष्म शरीर छुटेर गयो भने यो शरीर लास हुन्छ, थुल शरीर मर्यो मर्यो भनिन्छ, जलाउँछन् यो शरीरलाई।
है, यसको अस्तित्व हुँदैन। सूक्ष्म शरीर छ र त अहिले बोलिरहेको छु होइन, म हिँडिरहेको छु, डुलिरहेको छु, खाइरहेको छु, सबै सूक्ष्म शरीर कारण। स्वप्नमा हामीले स्वप्न देख्छौँ नि, हेर्नुहोस्, आफै सुती सुतिकन आफैलाई स्वप्न अर्को संसार बनाएर स्वप्न देख्छौँ, त्यो सूक्ष्म शरीरले देख्ने हो। नत्र हाम्रो यो थुल शरीर त निदा हुन्छ नि हजुर, कसरी स्वप्न देख्छौँ त, होइन र? ल भन्नुहोस् त, होइन? हामी स्वप्न देखेको कसरी त भन्दा यो शरीर निदाएको छ तर स्वप्न संसार अर्को विचित्र देखिया हुन्छ हेर्नुहोस्। अनि आफै पनि स्वप्नमा देखिन्छ हेर्नुहोस्, आफू सुतेर आफै अर्को देख्छौँ होइन। आफ्ना मातापिताहरू पनि अर्कै हुन्छन्, पत्नी अर्कै हुन्छन्, छोराछोरी अर्कै हुन्छन्, धन सम्पत्ति संसारै अर्को भिन्न हुन्छ। त्यो केले बनाएको त भन्दा सूक्ष्म शरीरले हो हजुर, है। त्यो सूक्ष्म शरीरले, नत्र त यो शरीर त निदा हुन्छ, हामीले कसरी पत्ता पाउँछौँ त? सूक्ष्म शरीर छुट्यो कि मर्यो भन्छ भनेको चाहिँ है। त्यो सूक्ष्म शरीरलाई यमदूतले लाने हो है। यमदूतले लाने भनेको चाहिँ सूक्ष्म शरीरलाई हो। अनि लान्छन् त्यो पृथ्वीबाट दक्षिण दिशापट्टि छ। यमलोक भनेको त दक्षिण हो नि होइन। दक्षिणायनमा मर्नु राम्रो हुँदैन भने चाहिँ यम नरक जाला भनेर, यमलोक जाला भनेर उत्तरायणमा मर्ने भनेको भीष्म पितामहले उत्तरायणमा आफ्नो शरीर छाड्यो भन्नु होइन, उत्तरायणमा सकभर शरीर छोड्नु भनेको छ। अब हाम्रो मृत्युको त के ठेगाना होइन, कहिले मर्छौँ, कति कुन समयमा मर्छौँ भन्ने हाम्रो ठेगान हुँदैन हजुर, हेर्नुहोस् है। त्यसैले यमदूतहरूले दक्षिण दिशापट्टि 86,000 योजन, कति योजन रहेछ त? 86,000 योजन छ हेर्नुहोस्, टाढा 86,000 योजन पर पुर्याएपछि यमलोकमा पुग्दछन् है, यमलोकमा पुग्दछन्। यमलोकमा पुर्याएपछि बाटामा ज्यादै अप्ठ्यारा बाटाहरू हुन्छन् हेर्नुहोस्, ज्यादै नै अप्ठ्यारा बाटाहरू हुन्छन् र बाटामा ज्यादै दुःख दिँदै यमलोक पुर्याउँछन् त्यो जीवात्मालाई, सूक्ष्म शरीरलाई। र पृथ्वी तलमा राम्रा काम गर्नेले सुखसँग त्यो बाटोसँग राम्रो काम गरेर गएको छ र सत्कर्म गरेको छ, कसैको नराम्रो चिताउँदैन, कुभलो चिताउँदैन होइन, शरीरले मनले वचनले कसैलाई पीडा दिएको छैन, दुःख दिएको छैन भने त्यो व्यक्ति सजिलैसँग पुग्न सक्छ कहाँ त होइन, स्वर्गलोकमा। कसैलाई पाप गरेको छैन, दुःख दिएको छैन भने त्यो स्वर्गलोक पुग्यो। कायिक वाचिक मानसिक रूपले दुःख दिइरहेछ भने त्यो नरकमा दुःखसँग त्यो बाटो पार गर्दै नरक यमलोक पुग्छ हेर्नुहोस् है, पुर्याउँछन्। पृथ्वी तलमा राम्रो काम गर्ने चाहिँ त्यो बाटो सुखसँग पार गर्छन्, तर पाप गर्नेलाई चाहिँ बाटोमा विभिन्न किसिमका सजाय दिँदै होइन, पासले हान्दछन्, पासले पनि हान्ने हो, बालुवामा घिच्याउने होइन, कोच्याउने बा अगुल्टो कोच्याउने, तातो कराईमा डुबाउने अनेकौँ छन् हेर्नुहोस्, कस्ता कस्ता पापहरूको सजाय बताएको छ होइन। अनि पार गर्दै जब यमराज कहाँ पुर्याउँछन् त्यो जीवात्मा, यमराज कहाँ पुर्याइसकेपछि पापीले यमराजलाई डरलाग्दो राँगामाथि चढेको, यमराजको वाहन के हो? राँगो, भैँसीको भाले, त्यहाँमाथि चढ्ने हो हजुर यमराज है। राँगामाथि चढेका, दण्ड हातमा लिएका, कालो न कालो डरलाग्दो। सोच्नुहोस् त, ल सोचौँ त, हामी त्यो अवस्थामा पुग्दाखेरि हामीलाई भित्रबाट कति डर लाग्ला। न हाम्रा त्यतिखेर न भाइ, न बन्धु, न पुत्र, न पत्नी, न सन्तति, न धन, न दौलत, न यो राम्रो संसार, न पृथ्वी। त्यो बेलाको हालत सम्झौँ त हजुर, अनि डर लाग्छ कि लाग्दैन? हामीले गरेको पाप, अहिले त पाप रमाई रमाई गरिरहेछौँ होइन, नराम्रो सोचे भने मनले, ए हजुर बिहान बिउजेदेखिबाट अहिलेसम्म मनमा कति कुरा उब्जे होलान् ल भन्नुहोस् त, कस्ता कस्ता कुराहरू उब्जे होलान् होइन, राम्रा कुराहरू पनि आयो होलान्, नराम्रा कुराहरू पनि आयो होलान्। ती सबै कुराहरूको सञ्चय ढुकुटीमा सञ्चय गरेर राख्नु भएको छ, सबै बहीखातामा लेखिरहेका छन् चित्रगुप्तले हजुर। हामीले गरेका कर्मका के बोलेर मात्रै हुने हो र मनले सोचेका कुराको पनि टिपोट हुन्छ हजुर। त्यहाँ त भगवान्लाई थाहा हुन्छ यसले यो सोचिरहेको छ, यो राम्रो सोचेन, यो गलत छ, नराम्रो काम गरिरहेछ। हामी हर कुरा सावधान भएर गर्नुपर्छ हजुर, आफ्नो जीवनको लागि, आफ्नो जिन्दगीको लागि। हेर्नुहोस् त, हातमा कालो न कालो स्वरूप भएका डर लाग्दा अब त्यतिखेर हाम्रो को हुन्छ त ल भन्नुहोस् त? हामीलाई बोलिदिने, हाम्रो लागि ए तिनलाई छोड भनिदिने कोही हुन्छ? तिनलाई दुःख भयो छोडिदेऊ भनिदिने कोही छ त हजुर? ल भन्नुहोस् त। अनि हामी डराउनु पर्ने अवस्था छ कि छैन त? हेर्नुहोस्, स्वरूप भएका अनि चित्रगुप्तलाई डर लाग्दो देख्छन्, राम्रो काम गरेको नराम्रो काम गरेको बहीखातामा लेख्ने काम चाहिँ चित्रगुप्तले गरिरहेका हुन्छन्। यमराज चित्रगुप्तसँग सोधेर पापीको पाप अनुसार नरलोकमा